नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। ल है, आज पनि हामी आइसकेका छौँ तपाईँहरूसँगै रमाइलो गर्नको लागि। विशेष त आज मङ्गलबारको दिन रहेको छ। हामी गाउँ खाने कथाका पोको बनाएर लिएर आएका हुन्छौँ र तपाईँको माझमा गाउँ खाने कथाको प्रश्न राख्नेछौँ। तपाईँले हामीलाई उत्तर दिनुपर्ने हुन्छ। त्यसको लागि भने फोन पक्कै पनि गर्नुपर्छ साथी। तपाईँले उपत्यका भित्र हुनुहुन्छ भने 4006533मा फोन डायल गर्न सक्नुहुन्छ भने उपत्यका बाहिर अनि नेपाल बाहिर हुनुहुन्छ भने 4006534मा फोन डायल गर्न सक्नुहुन्छ। पक्कै पनि जुन जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँबाट आफूलाई दिएको नम्बरमा फोन डायल गर्नु, सकेसम्म प्रयास गर्नुहोस्। प्रयास गरेपछि अवश्य पनि लाग्छ नै र सफल पनि हुनुहुन्छ। कार्यक्रम उकाली ओह्राली इमेजको पर्दाबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। 1 बजेको इमेज समाचारपछि अब हामी लगभग 2 बजेसम्म तपाईँहरूसँगै रमाइलो गर्नेछौँ। भनेपछि तपाईँ पनि आउनुहुन्छ रमाइलो गर्नको लागि। तपाईँलाई फेरि पनि मैले एकचोटि नम्बर भने 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन्। अहिले भने फोन लाइनमा साथी हुनुहुन्छ। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
नचिने?
भन्नुहोस् न।
आफ्नै गाउँको मान्छे।
ए, दुवाकोटबाट हो?
हजुर। नमस्कार।
सरिताजी, सन्चै हुनुहुन्छ?
हजुर। हजुर, सन्चै छु।
पानी पर्ला जस्तो भएको छ कि छैन?
छ छ, गड्याङ गुडुङ गरेर बादल लाग्छ, हावाहुरी।
बादल लागेछ। यो चैतको महिनामा किन यस्तो झरी परेको? चैतमा सुद्धा किन यस्तो जाडो जाडो जस्तो भएको, के भएको यस्तो?
खै के भएको के भएको, असार साउनको जस्तो भइरहेछ।
अँ भनेको है।
हजुर।
त्यही त, चैतमा त हुरी लाग्नुपर्ने, हुरी लाग्यो भन्दा पनि अहिले त मजाले पानी परेको छ। अस्ति पनि त्यति दिनसम्म झरी पर्यो है।
हजुर हजुर, आज नि पर्लै जस्तै छ।
त्यही त, पर्लै जस्तो छ, फेरि त्यही पर्लै जस्तो भएर पनि कहिलेकाहीँ पर्दैन है। सरिताजी, अनि खाजा खानुभयो?
हजुर। कहाँ खानु खाजा, छैन खाएको।
म नआइकन नखानुहोस् ल।
हस्।
अनि तपाईँ र म सँगै बसेर खाजा खानुपर्छ।
अब भर्खर 1 बजी रहेछ, भर्खर धन्ना सक्छु।
भनेपछि म कुर्न नसक्ने भन्न खोज्नु भएको हो?
लु कहाँ नसक्नु, म त 5 बजीसम्म 6 बजीसम्म कुर्न तयार छु।
ए हो र?
हो त।
6 बजीसम्म त म पनि घर आइपुगिसकेको हुन्छु।
ल त ल।
ल त ल, अब गाउँ खाने कथाको प्रश्न सोध्छु है त।
हस्।
दिउँसो उल्टो राति सुल्टो के हो?
दिउँसो उल्टो?
हजुर, राति सुल्टो। छोटो प्रश्न, छोटो उत्तर, कति मिठो कति सजिलो। आहा,
हजुरले पनि सजिलो, मलाई गाह्रै पर्यो।
के होला?
खै के होला के होला, दिउँसो
उल्टो
दिउँसो उल्टो होइन?
राति सुल्टो।
अह खै
आहा, ला थाहा छैन।
आज थाहा भयो नि त, अनि खुसुक्क भन्ने।
ल ठिकै छ, त्यसो भए अर्को साथीलाई प्रयास गर्न दिउँ है त।
हजुर, अनि फेरि आउँदै गरेको नयाँ वर्षको शुभकामना। फोनै लाग्न कति गाह्रो भइसक्यो, एक हप्ता 9 दिन भइसक्यो नलागे।
हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना। अझ यो नयाँ वर्ष तपाईँको जीवनमा उमङ्ग ल्याओस्, फलोस् फुलोस् होइन। धेरै धेरै माया पनि यसरी नै माया गरिराख्नुहोस् 2075 सालमा पनि हामीलाई।
हजुर।
अहिले चाहिँ छुट्यौँ है त।
हस् हस् हस्, नमस्कार।
नमस्कार। हजुर, सरिताजी हुनुहुन्थ्यो दुवाकोट भक्तपुरबाट हामीलाई सम्झिनु भएको थियो भने अहिले भने फोन लाइनमा अर्को साथी हुनुहुन्छ। नमस्कार।
नमस्कार।
नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। म चितवनबाट बोलेको।
चितवनबाट आउनुभयो हाम्रो
हो त, ठ्याक्कै पार्नुभयो हजुर।
पद्मजी है? सन्चै हुनुहुन्छ?
आरामै छु हजुर, नि आरामै हुनुहुन्छ?
हामी एकदम ठिक छौँ। कहाँ हराउनु भएको थियो?
म कहीँ हराएको थिइनँ, फोनै नलाएर हो। तपाईँ हराउनु भयो, म हराएन।
आमै, हामी त सधैँ आइरहेको छौँ, तपाईँ चाहिँ हराउनु भयो नि त।
अस्ति मङ्गलबार मैले कति कोसिस गरेँ, फोन गरेँ, फोन लाग्यो भने उकालो मिल्यो भने मेरो श्रीमती काठमाडौँ गएको थिएँ, फोटो खिच्दा पठाइदिउँला भनेर कति कोसिस गरेँ।
आमै हो र?
हो त नि।
ल यतै हुनुहुन्छ आजकल पनि?
होइन, हिजो आएको र।
ए आइसक्नुभयो। ल ठिकै छ, फोन गरिदिनु भयो। मैले त पद्माजी कहाँ हराउनु भएछ जस्तो लागिरहेको थियो। ठिकै छ, धेरै खुसी लाग्यो।
कहीँ हराएन।
अब मैले प्रश्न सोधेँ, सजिलो प्रश्न है त।
प्रश्न सोधेको खै अहिले सोध्नुभएको प्रश्न अहिले अप्ठ्यारै भयो, मलाई भन्न सक्दिनँ कि।
लौ, चारवटा शब्दको मात्र प्रश्न छ, प्रश्न नराखौँ त्यसो भए।
दिउँसो उल्टो राति सुल्टो होइन? यो गाई बाँध्ने दाम्लो त होइन?
गाई बान्ने दाम्लो होइन।
होइन।
होइन, के होला पद्मजी?
हजुर।
नसकेकै हो र?
सकिनँ ल।
ल ठिकै छ, त्यसो भए अर्को साथीलाई प्रयास गर्न दिउँ है त।
हस्, कतै चिटिक्क पारेर आउनु त नि सन्तोषीजी।
नमस्कार। हजुर, Hello hello. Padmaji हुनुहुन्थ्यो, हामीलाई चितवनबाट सम्झिनु भएको थियो। यसरी नै तपाईँ सधैँ माया गरिराख्नुहोस्, तपाईँको साथमा रमाइलो गर्नको लागि त हामी उपस्थित भइरहेको हुन्छौँ सधैँ शनिबार बाहेक। अहिले पनि फेरि पनि अर्को साथी हुनुहुन्छ फोन लाइनमा। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार। उत्तरको पोको बोकेर आउनुभयो तपाईँले, मैले गाउँ खाने कथाको प्रश्नको पोको बोकेर आएँ, यस्तै भयो है।
हजुर म त उत्तरको पोको होइन, दक्षिणको पोको छ आज मसँग।
आमै, दक्षिणतिरबाट हो?
हजुर।
बेनुजी कहाँबाट भन्नुहोस् त?
मैती देवी।
मैती देवीबाट?
हजुर।
मैती देवी दक्षिण पर्छ हो?
होइन होइन, तपाईँले उत्तरको पोको भन्नुभयो, मैले चाहिँ दक्षिणको पोको भने।
हो र?
हजुर।
पहिल्यैदेखि मैती देवीकै पोको हो कि तपाईँ अरू बाहिर कतैबाट आउनु भएको?
ए म त बाहिरैबाट आएको नि।
बाहिरबाट आउनु भएको हो?
हजुर।
नेपाल बाहिरबाट त होइन नि?
त्यो चाहिँ ठिक भन्नुभयो, नेपालभित्रैबाट बाहिर।
पुरानो वासस्थान कहाँ हो?
मेरो मोरङ।
मोरङबाट आउनु भएको।
हजुर।
ल बेनुजी, प्रश्न नराखौँ मैले?
पहिला नराखौँ
ल भनिदिनुहोस् न त।
भनिदिनु।
हजुर।
त्यो के भन्छ भने जो पन्छी भएर पनि फुल नपारिकन बच्चा पनि जन्माउँछ अरे त्यसले कि
अह,
चमेरो।
चमेरो पक्का हो?
हजुर। त्यो दिउँसो चाहिँ अब घुम्छ डुल्छ सुल्टो हुन्छ, राति चाहिँ गएर गुडामा अथवा त्यो पहरामा रुखमा चाहिँ खुट्टाले झन्डेर उल्टो भएर बस्छ कि, त्यसै हो।
अह, ल तपाईँले सही उत्तर दिनुभयो, अझै बखान पनि गरेर सही उत्तर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
अनि हजुरहरूलाई यो आउँदै गरेको 2075 सालको चाहिँ मङ्गलमय शुभकामना हाम्रो यो इमेज एफएम एमएम एफएम टेलिभिजन सम्पूर्ण परिवारहरूलाई।
हजुर, तपाईँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। यसरी नै माया गर्दै गर्नुहोस्, आउँदै गर्नुहोस्। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
हजुर नमस्कार।
हजुर, बेनुप्रसाद भट्टराई हुनुहुन्थ्यो, मैती देवीबाट हामीलाई सम्झिनु भएको थियो र उहाँले सही उत्तर दिनुभएको छ र सही उत्तर यो खण्डमा छ भनेर पनि भनिदिइसक्नु भएको छ साथीले पनि। अहिले पनि फेरि तपाईँको माझमा रमाइलो गर्नको लागि यो मिठो भाका पस्किन्छौँ, त्यसपछि फेरि पनि गाउँ खाने कथाको प्रश्न लिएर म उपस्थित हुनेछु। 4006533 अनि 4006534 डायल गर्दै गर्नुहोस्। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। रमाइलो भइरहेको छ किनभने मैले प्रश्न सोधिरहेको छु र तपाईँहरूले उत्तर दिने प्रयास गरिराख्नु भएको छ। उकाली ओह्रालीमा यसै गरी रमाइलो गर्न पाउँछौँ भनेर शनिबार बाहेक सधैँ हामी तपाईँको साथमा उपस्थित हुने गर्छौँ भनेपछि तपाईँ पनि सधैँ हाम्रो साथमा हुनुहुन्छ। कसैले हेरेर साथ दिनुहुन्छ भने कसैले फोन गरेर साथ दिनुहुन्छ। पक्कै पनि गाउँ खाने कथाको प्रश्न राखिरहेको छु। यदि तपाईँले सही उत्तर दिनुभयो भने पानोरमा डिजिटल कलर ल्याबबाट मायाको चिनो स्वरूप फोटो खिच्ने अवसर पाउनुहुनेछ। र अहिले पनि फोन लाइनमा साथी हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रुकुमको सानेभेरी गाउँपालिकाबाट दिनेश शेर्पाली, हाल चाहिँ रामेछापदेखि।
हाल रामेछापमा हुनुहुन्छ। शुभ नाम के भन्नुभयो?
म दिनेश शेर्पाली।
दिनेशजी हो?
हजुर।
रामेछापमा कामको सिलसिलामा?
त्यत्तिकै घुम्न गएको, दाइ यतै हुनुहुन्छ त्यही भएर।
हजुर।
दाइको जब यतै छ त्यही भएर दाइलाई भेटघाटमा आएको।
ए, भेटघाट हुन आउनु भएको। दिनेशजीले के गर्नुहुन्छ?
म पढ्दैछु अहिले
पढ्दै हुनुहुन्छ। कतिमा?
एसी दिएर बसिरहेको छु।
ए, त्यही भएर पो यसो फ्री टाइममा यसो घुमौँ न त भनेर हो?
ए हजुर हजुर।
हजुर हजुर। अनि एसई कस्तो भयो त?
ठिकै भएको छ मेरो है।
भनेपछि रिजल्ट कुर्दै हुनुहुन्छ? ल, राम्रोसँग रिजल्ट आओस्, राम्रो मार्क्स ल्याएर तपाईँ पास हुनुहोस्, हाम्रो तर्फबाट शुभकामना है।
Thank you.
अनि कस्तो लाग्यो त रामेछाप?
एकदम राम्रो छ, सुन्दर छ है।
हजुर हजुर।
हाम्रो नेपाल जता गए पनि प्रकृतिको खानी सुन्दर नै छ भनौँ न।
अह अह, होइन, नेपालको प्रकृतिको कुरा गरेर बयान गरेर बखान गरेर सकिँदैन कि है।
हजुर। त्यही त, अब साध्यै छैन, कति हो कति सुन्दरै सुन्दर है, जता गए पनि एकदम सुन्दरी भरिपूर्ण छ होइन।
कति हो कति। आहा आहा।
ल दिनेशजी,
त्यही भएर अब कुरा गरेर साध्य नै छैन।
कुरा गरेर साध्य छैन, त्यही भएर कुरालाई यो बखान गर्ने शब्द छैन सायद होइन, शब्दकोशमा शब्द छैन होला।
हजुर हजुर।
मलाई चाहिँ त्यति राम्रो, त्यति आनन्दमय लाग्छ प्रकृति भन्ने चिज, त्यसैले भनेको मैले तपाईँलाई। ल अब दिनेशजीलाई मैले प्रश्न सोधेँ है त, एकदमै सजिलो प्रश्न रहेको छ है।
सोध्नु न। सोध्नुहोस्, सब जानेसम्म उत्तर दिउँला क्या होइन।
पहिला चार खुट्टे, त्यसपछि दुई खुट्टे, त्यसपछि तीन खुट्टे, के हो?
सोध्नुहोस् जाने। हजुर, फेरि सोध्नुहोस् त, यहाँ बुझिएन।
पहिला चार खुट्टे, त्यसपछि दुई खुट्टे, त्यसपछि तीन खुट्टे, के हो?
हजुर हजुर। भनेपछि पहिला चार खुट्टे,
त्यसपछि दुई खुट्टे,
त्यसपछि दुई खुट्टे,
त्यसपछि तीन खुट्टे।
त्यसपछि तिन खुट्टे। मानिस।
मानिस कसरी?
हजुर। अब पहिला बच्चा छँदाखेरि चाहिँ अब हात र खुट्टा गरेर होइन, चार खुट्टे होइन, अनि त्यसपछि दुई खुट्टे चाहिँ अब अलि ठुलो वयस्क उमेरमा चाहिँ दुई खुट्टेले हिँड्ने होइन, अलि बुढो भएपछि लौरी टेकेर अनि गरेर तिन खुट्टे।
आहा, तीन खुट्टे। कति मजाले दिनुभएको उत्तर, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर। Thank you.
ल अहिले छुट्टिन्छ, नमस्कार।
नमस्कार।
हजुर, दिनेशजी हुनुहुन्थ्यो, हामीलाई सम्झिनु भएको थियो रामेछापबाट, उहाँले सही उत्तर दिनुभएको छ। पक्कै पनि मानिस नै रहेको थियौँ। सानो बेलामा चारवटा खुट्टा बामा चढेर हामी हिँड्ने गर्छौँ होइन, अनि त्यसपछि जब जवान हुन्छौँ, लक्का जवान हुन्छौँ, दुईटा खुट्टाले पुग्दो हुन्छ, त्यसपछि जब बुढेसकालले फेरि छुन्छ, त्यसपछि लौरीको सहारा लिनुपर्ने हुन्छ। उहाँले दिनुभएको उत्तर एकदमै सही रहेको थियो र रमाइलो कुराकानी त तपाईँहरूसँग भइहाल्नेछ। तपाईँको माझमा रमाइला रमाइलो भाकाहरू पनि पक्कै पनि पस्किरहनेछौँ। अहिले पनि तपाईँको माझमा बिल्कुलै नयाँ भाका यहाँहरूको माझमा पस्किनेछौँ, त्यसपछि फेरि पनि तपाईँको साथमा आउनेछु। हजुर, आज मलाई खाँचो पर्यो बैंसा जोवन साथको निकै नै रमाइलो भाका, बिल्कुलै नयाँ भाका यहाँले कार्यक्रम उकाली ओह्राली मार्फत हेरिसक्नु भएको छ। विक्रम परियार अनि देवी कर्दीको आवाजमा सजिएको थियो यो भाका भने विक्रम हाम्रो लोक कलाकारमा पनि हुनुहुन्थ्यो। पक्कै पनि अझै पनि प्रगति गर्दै जानुभएको छ, यसको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ र निकै नै रमाइलो रहेको थियो। शब्द भने केशव पौडेलको रहेको थियो भने लय भने शिव हमालले दिनुभएको थियो। यो नयाँ भाका तपाईँको माझमा हामीले पस्किसकेका छौँ। सँगसँगै फेरि पनि तपाईँहरूसँगै कुराकानी गर्न उपस्थित भइसकेका छौँ। 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन्, तपाईँले फोन डायल गर्न सक्नुहुन्छ। नमस्कार, कोही हुनुहुन्छ?
नमस्ते दिदी।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्ते दिदी। म चाहिँ धादिङबाट, अहिले म काठमाडौँमा छु दिदी।
कहाँ हुनुहुन्छ रे?
म त सीता पाइला।
सीतापाइला काठमाडौँमा आउनु भएको?
म सानीमाहरूतिर आएको थिएँ, त्यता पनि आउन भने अब म मिल्यो भने आउँछु दिदी, नभए अर्कै उमा दिन आउनु पऱ्यो
ल मिल्यो भने चाहिँ आउनुहोस्, भेटेर जानुहोस् है त।
दिदी।
हजुर,
हजुर प्रश्न राख्नु राख्नु।
के भन्नुभएको?
मलाई गाउने गर्दा सोधिहाल्नु दिदी, अलि लेटर कम त।
मैले बुझिनँ तपाईँको आवाज। सुरेशजी,
हजुर प्रश्न राख्नु भने के?
प्रश्न राख्नु भनेको?
हजुर सन्तोषी दिदी।
ल ल ल, प्रश्न सुन्नुहोस् है।
हजुर दिदी। हजुर
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा पुग्छ त्यही लजाउँछ, के हो?
हजुर। यो चाहिँ दुनो दिदी, दुनो।
दुनोट?
दुनो के त टपरहरू त दुनो हुँदैन।
ए टपरी दुना भन्नुभएको?
हजुर।
त्यो दुनो होइन।
ए प्रश्न एकताल राखिदिनु त।
फेरि राखिदिउँ?
हजुर
कहाँ राखिदिउँ? डालीमा?
हजुर राखिदिनु न।
हजुर ल सुन्नुहोस् है।
हजुर
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टेक्छ त्यही लजाउँछ, के हो?
हजुर। तरीको उत्तर भनेपछि आज चाहिँ कस्तो नराम्रो सर आउँथ्यो कोही ल है त।
कस्तो सजिलो प्रश्न सोधेको छु।
ओहो दिदी है त, म गेस गरेर झटार हान्छु है त।
ल झट्टा हान्नु पर्यो,
ओहो लगाउँछ त्यसले, जसको घर लगाउँछ भनेपछि पुच्छर भनेपछि। ल दिदी सधैँ दुध र भात खान पाउँदैन, म आज चाहिँ मिल्दैन, अर्को साथीले मिलाउँछ नि, म हेरिरहेको छु टिभी दिदी।
हेरिरहनुहोस् ल, छुट्टिन्छौँ, नमस्कार।
हस् म अलिकति। नमस्ते दिदी।
हजुर, हाम्रो सुरेशजीले सम्झिनु भएको थियो। सुरेशजी सधैँ आउने गर्नुहुन्थ्यो, तर अहिले भने काठमाडौँ आएको छु है पनि भन्दै हुनुहुन्थ्यो। पक्कै पनि रमाइलो कुराकानी भयो उहाँसँग, धेरै खुसी हुनुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ। अहिले भने फोन लाइनमा अर्को साथी हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म इलामबाट सम्झना सुब्बा।
इलामबाट सम्झनाजी। सम्झना बिर्सना सल ल बिर्सना चाहिँ नबिर्सिनुहोस् है।
होइन, बिर्सिएको छैन, फोन नलागे पनि यसो हेरिराखेको छ भन्नुपर्छ।
हेरिराख्नु भएको छ। इलामको चिया खाना हामीलाई पनि बोलाउनुहोस् न,
एकदम मजाले पो त आइहाल्नुहोस् न भन्नु जस्तो।
आइहाल्नुहोस् न भन्नुभएको।
हजुर हजुर।
अहिलेको अहिले आएर त अहिले बनाएको चिया सेलाउँछ नि त।
होइन, तपाईँ आएपछि बनाइहाल्छु नि।
ए, म आएपछि बनाउने? ल ठिकै छ, कुनै दिन बसेर इलामको चिया मजाले पिउँला है।
हजुर हजुर। हुन्छ।
सम्झनाजी बाहिर हुनुहुन्छ?
हजुर। हजुर, हावा चलिरहेछ, बाहिरै छु।
त्यही भएर हावाको त्यो आवाज हामीलाई शुद्ध भइरहेको छ, यहाँ आवाज आइरहेछ त्यसको।
हजुर।
हजुर हजुर, कति आनन्दले हावा चलेको छ जस्तो छ, पानी पर्ला जस्तो छैन इलामतिर?
पानी पर्ला जस्तो चाहिँ भएको छैन, अलिक गडागुडो परिरहेको छ, धुम्म धुम्म, मौसम चिसो चिसै छ भन्नुपर्छ अहिले चाहिँ।
जताततै मौसम चिसो चिसै छ, धुम्म धुम्म पनि छ है।
हजुर हजुर।
हजुर हजुर, अब मैले प्रश्न सोधिहालेँ है त।
हुन्छ।
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टाउको टेक्छ उही लजाउँछ, के हो?
कैँची हो कि जस्तो लाग्यो।
के भन्नुभयो?
कैँची हो कि जस्तो लाग्यो।
कन्ठी,
कैँची कैँची, कपाल काट्ने कैँची।
कैँची, कपाल काट्ने कैँची,
हजुर। हजुर।
उही लजाउँछ। मिलेन
मिलेन त्यसो भए सरी है त।
मिलेन। होइन, सरी भन्नु पर्दैन, जे होस् तपाईँले प्रयास गर्नुभयो। यसो सोच्दाखेरि त कैँची पनि हो कि हो कि जस्तो लाग्छ होइन, एकदम नजिकको उत्तर जस्तो लाग्यो, तर कैँची चाहिँ सही उत्तर रहेको छैन है त।
हजुर हजुर। हुन्छ ल त, अर्को साथीलाई छोडिदिएँ त मैले, सरी है त।
छोडिदिनुहोस् ल, नमस्कार। हजुर, सम्झनाजी आउनु भएको थियो हाम्रो साथमा। अहिले पनि फोन लाइनमा अर्को साथी पनि हुनुहुन्छ। नमस्कार।
हजुर नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सरस्वती नगरबाट राजन नेउपाने।
राजनजी सरस्वती नगरबाट। सरस्वती नगरतिर के गर्नुहुन्छ हाम्रो राजनजीले?
त्यत्तिकै बसी बसाइ।
बसी बसाई मात्रै नभन्नुहोस् न, अरू के गर्नुहुन्छ भन्नुहोस् त?
अरू यस्तै
हजुर, ड्राइभिङ गर्नुहुन्छ।
ड्राइभिङ गर्छु।
अनि किन बसी बसाई भन्नुभएको?
हजुर
बसेरै गर्ने ड्राइभिङ भएर हो?
हजुर हजुर, त्यस्तै भएर
सवारी साधन चलाउने बेलामा चाहिँ काम गरेको जस्तो लाग्दैन?
लाग्दैन, अलिक बस्नुपर्छ नि त, त्यही भएर।
बसिरहन पाइन्छ, तर ढाड दुख्ने समस्या हुन्छ, बस्दा बस्दा पनि त मान्छेलाई गाह्रो हुन्छ नि त होइन?
हजुर त्यो त हो।
हजुर हजुर, राजनजी अहिले त सवारी साधन चलाउँदै हुनुहुन्न नि है?
हजुर छैन, अहिले त म खाना खाएर घरमा बसिरहेको छु।
खाना खाएर घरमा बस्दै हुनुहुन्छ। ल ठिकै छ, यो ठिक समयमा तपाईँले हामीलाई फोन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् हजुरलाई पनि
अनि मैले प्रश्न राखेँ है त,
हुन्छ।
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टाउको टेक्छ उही लजाउँछ, के हो?
फेरि एकचोटि
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टाउको टेक्छ उही लजाउँछ, के हो?
चरीको पुच्छर दुईतिर मात्र त्यसो लामखुट्टे।
लामखुट्टे? लामखुट्टे लजाउँछ। लामखुट्टे लजाउँछ?
खै यो त अलिक अप्ठ्यारो पऱ्यो कि के हो?
अलि गाह्रो गाह्रो परेको र? हेलो हेलो,
हजुर अलिक गाह्रै पऱ्यो जस्तो लाग्यो।
ल ठिकै छ, गाह्रो पऱ्यो भए अर्को साथीलाई एकचोटि प्रयास गर्न दिउँ। अहिले छुट्टिन्छौँ है त, नमस्कार।
हस् नमस्ते।
हजुर, राजनजी हुनुहुन्थ्यो सरस्वती नगरबाट, हामीलाई सम्झिनु भएको थियो। तपाईँहरूसँग धेरैभन्दा धेरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले पनि हामीलाई सम्झिन सक्नुहुन्छ, रमाइलो कुराकानी गर्नेछौँ तपाईँको साथमा। अहिले भने फोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
पाल्पादेखि पिएससी मगर हो।
पाल्पाबाट। शुभ नाम
पिएससी मगर।
के मगर भन्नुभयो?
पिएससी मगर।
सिएससी मगर।
हजुर।
सिएससीजीको हालखबर के छ?
सब ठिक छ अहिलेसम्म। अनि हजुरहरूको?
हाम्रो पनि सब ठिक छ। अनि पाल्पातिरको के छ सुनाउनुहोस्।
पाल्पातिर अहिले भन्नुपर्दाखेरि पानी पर्ला जस्तो छ है।
अह, तपाईँको आवाज मैले राम्रोसँग बुझ्न सकेको छैन साथी।
पानी पर्ला जस्तो छ पाल्पातिरको।
तपाईँले टेलिभिजनको भोल्युम अन राख्नु भएको छ है?
हजुर।
अनि अन गर्नु हुँदैन नि त। भयो?
भयो।
ल, अब राम्रोसँग कुराकानी हुन्छ। तपाईँलाई मैले गाउँ खाने कथाको प्रश्न सोधेँ है त। चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टाउको टेक्छ उही लजाउँछ, के हो?
गाह्रो पऱ्यो नि त।
त्यति धेरै गाह्रो पर्ने छ र भन्ने?
गाह्रो पऱ्यो है साह्रै।
ला ठिकै छ, त्यसो भए अहिलेलाई छुट्टीमा है त। नमस्कार।
नमस्ते।
हजुर, सिएससीजीले फोन गर्नुभएको थियो हामीलाई पाल्पाबाट। उहाँको नाम पनि मलाई एकछिन सुन्नमा पनि के भन्नुभयो भनेर सोचिरहनु परिरहेको थियो होइन। निकै नै रमाइलो कुराकानी भइरहेको छ, तपाईँहरूसँग रमाइलोसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तर अहिले भने कार्यक्रममा राख्नुपर्ने बेला भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि फेरि पनि तपाईँको साथमा आउनेछु। हजुर, कार्यक्रममा राखिएको अन्तिम विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ, रमाइलो कुराकानी भइरहेको छ। आज मङ्गलबारको बसाइ तपाईँको माझमा गाउँ खाने कथाका प्रश्नहरू राखिरहेका छौँ। यदि तपाईँले सही उत्तर दिनुभयो भने पानोरमा डिजिटल कलर ल्याबबाट मायाको चिनो स्वरूप फोटो खिच्ने अवसर पाउनुहुनेछ। र धेरै साथीहरूलाई कति धेरै पुरस्कार पाइरहेको हुन्छु भनेर लिन नजाने साथीहरू पनि भेटिन्छ होइन। तर कतिपय साथीहरू चाहिँ ओहो एउटा पुरस्कार लिन पाएँ भन्ने खालको साथीहरू पनि हुनुहुन्छ। अहिले भर्खर हाम्रो पद्माजीले भन्दै हुनुहुन्थ्यो, मेरो श्रीमती काठमाडौँ गएको थिएँ, त्यतिखेर गाउँ खाने कथाको प्रश्नको उत्तर मिलाएको भए म मेरो श्रीमतीलाई फोटो खिचेर ल्याउँछु भनेर भन्थेँ भनेर भन्दै हुनुहुन्थ्यो। यो कुराहरू सुन्दा धेरै खुसी लाग्छ। तपाईँहरू आइदिनुहुन्छ, यसरी नै माया गरिदिनुहुन्छ, त्यसैले सधैँ सधैँ यसरी नै माया गरिराख्नुहोस्। हामी पनि यही कामना गर्छौँ र यही चाहना पनि गर्छौँ। अहिले पनि सायद फोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार।
नमस्ते हजुर,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म टिकापुर कैलालीदेखि प्रकाश बिसी भन्नु पर्यो।
प्रकाशजी टिकापुर कैलालीबाट। के छ टिकापुरतिरको हालखबर?
हालखबर ठिकै छ हजुर, यस्तै हो चलिरहेको छ भनौँ।
यस्तै हो भनेको कस्तो हो भन्नु त?
यस्तै हो भनेको गाउँ काट्ने काम भइरहेछ के सबै ठाउँतिर।
गाउँ काट्ने काम भइरहेछ के? अनि त्यो भन्न नहुने कुरा हो र भने
नै त्यही पनि हल्का सर्टकटमा भन्न खोजेको हजुरलाई।
सर्टकटमा भन्न खोज्नु भएको मैले बुझ्दै बुझिनँ।
ए हजुर
हजुर हजुर प्रकाशजी, ल भनेपछि गाउँ फाड्ने काम भइरहेको छ है।
हजुर हजुर हजुर,
अनि तपाईँको हालखबर के छ सुनाउनुहोस्।
मेरो पनि ठिकै छ भनौँ, राम्रै छ अहिले।
त्यो चाहिँ सर्टकटमा भने पनि मैले बुझ्छु ल।
हजुर
प्रकाशजी, ल अब मैले गाउँ खाने कथाको प्रश्न राखिहालेँ है।
हजुर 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 राख्नु।
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टाउको टेक्छ उही लजाउँछ, के हो? Hello hello. साथी त मेरो प्रश्न आदि नसुनिकनै गइसक्नु भएको छ। प्रकाशजी हुनुहुन्थ्यो, हामीलाई टिकापुर कैलालीबाट सम्झिनु भएको थियो। यसरी नै तपाईँले पनि सम्झिन सक्नुहुन्छ। भन्दा भन्दै साथीहरू लाइनमा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म आयुष अधिकारीबाट। आयुष अधिकारी।
आयुष अधिकारी। आयुषी कहाँबाट?
म ललितपुरबाट।
ललितपुरबाट। आयुषीको हालखबर के छ?
ठिकै छ।
अस्ति पनि आउनु भएको थियो र?
छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। ल धेरै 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 स्वागत छ है त।
हजुर।
उकाली ओह्राली हेर्न भ्याउनुहुन्थ्यो?
अहिले छुट्टी चलिरहेको छ अनि।
के को छुट्टी छ भन्नुहोस् त? कतिमा पढ्दै हुनुहुन्छ?
अब म 7मा पढ्ने।
7मा पढ्ने?
हजुर।
अह, कति धेरै पढिसक्नु भएको। उकाली ओह्राली हेर्नुहुन्थ्यो?
हेर्थेँ पहिला पनि।
मनपर्छ?
मनपर्छ।
तपाईँहरू जस्तो अझै 5, 6, 7, 8मा पढ्ने साथीहरूले पनि यस्तो कार्यक्रमहरू हेरिदिनुहुन्छ, यसरी आफ्नो संस्कृतिलाई माया गर्नुहुन्छ, आफ्नो प्रकृतिलाई माया गर्नुहुन्छ भनेपछि धेरै खुसी लाग्छ के।
ए।
ABCD जेडसम्म पढिसक्नुभयो है।
अँ।
आयुषी, ल अब मैले गाउँ खाने कथाको प्रश्न सोध्छु है।
हजुर। हस्।
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टाउको टेक्छ उही लजाउँछ, के हो?
दुईचोटि बाँधेको हो।
हजुर, दुई चुल्ठी बाटेको भन्नुभएको?
हजुर।
दुई चुल्ठी बाँधेको होइन त।
हो र?
दुई चुल्ठी बाँड्दाखेरि चरीको पुच्छर हुँदैन। आयुषी, ल तपाईँले प्रयास गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अनि नम्बर कसरी डायल गर्नुभयो भन्नुहोस् त मलाई?
मैले यहाँ टेलिफोनबाट।
टेलिफोनबाट। टेलिफोनबाट त्यो त मलाई थाहा छ कि, तर नम्बर पहिल्यै सेभ गरेर राख्नु भएको थियो कि भर्खरै हेर्नुभयो कि अनि अरू कसैले लगाइदिनु भएको हो कि घरमा भनेर सोधेको।
आफै।
आफै लगाउनु भएको?
हजुर।
नम्बर याद थियो?
याद पनि थियो, अहिले पनि हेरेँ।
धेरै धेरै धन्यवाद, फोन गरिदिनु भयो, धेरै खुसी लाग्यो। अहिले छुट्टिन्छौँ है, नमस्कार।
हस्, नमस्ते।
हजुर, आयुषजी हुनुहुन्थ्यो, हामीलाई ललितपुरबाट सम्झिनु भएको थियो। उहाँलाई मैले कसरी फोन लाउनु भएको भनेको टेलिफोनबाट भन्दै हुनुहुन्थ्यो होइन। टेलिफोनबाट मैले प्रश्न पनि त्यस्तै सोधेँ, उहाँले उत्तर पनि त्यसै अनुसारको दिनुभयो। अहिले भने फोन लाइनमा अर्को साथी हुनुहुन्छ। नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म म संस्था अर्याल चितवनबाट।
सस्टा अर्याल चितवनबाट। सस्टाजी त पहिला पनि आउनु भएको छ है? अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि चितवनतिरको के छ सुनाउनुहोस् न त।
अहिले पानी पर्ला जस्तो जस्तो भएको छ।
पानी पर्ला जस्तो भएको छ?
हजुर।
ल ठिकै छ, भनेपछि घरतिर बसिरहनु भएको छ सस्टाजी?
हजुर।
अनि पढ्दै हुनुहुन्छ होइन तपाईँ?
म पढ्दै हो।
कतिमा पढ्दै हो?
अब म सेभेनमा जाने।
सबैजना सेभेनमा जाने, सेभेनमा जाने। अघि आयुषजी आउनु भएको थियो, उहाँ पनि सेभेनमै जाने रे।
ए।
भनेपछि आजकल छुट्टी छ है?
हजुर, छुट्टी छ।
ल फोन गरिदिनु भयो, धेरै खुसी लाग्यो। अब प्रश्न सोधेँ है।
हस्।
चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा चरीको पुच्छर दुईतिर उडाउँछ, जसको घरमा टाउको टेक्छ उही लजाउँछ, के हो?
हजुर। प्लेन।
प्लेन?
हजुर।
टाउको टेकेपछि लजाउँछ र प्लेन? सस्टाजी,
हजुर।
टेलिभिजनको भोल्युम अन छ हो?
छैन।
छैन, मैले आवाज सुने सुने जस्तो लाग्यो। ल ठिकै छ, तपाईँले दिनुभएको उत्तर चाहिँ अलिकति मिलेन, प्रयास गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्।
अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
हजुर, सस्टाजी हुनुहुन्थ्यो चितवनबाट। जाने बेलामा झन् रमाइलोसँग कुराकानी गर्न मन लाग्ने साथीहरू आइदिनु भयो, निकै नै माया गर्ने साथीहरू, धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्ण साथीहरूलाई, जति पनि साथीले हामीलाई फोन गरेर साथ दिनुभयो। अनि आजको उत्तर मिलाउने साथीहरू पनि हुनुहुन्छ। यदि तपाईँलाई आफूले जितेको पुरस्कार लिन आउन मन छ भने तपाईँले हाम्रो अफिस इमेजको अफिसमा लाजिमपाट पानी पोखरीमा आएर टोकन लिएर जान सक्नुहुन्छ। पानोरमा डिजिटल कला ल्याबबाट मायाको चिन्ह स्वरूप फोटो खिच्ने अवसर पाउनुहुनेछ। दुवैजनाले दुईटै टोकन लिएर जान सक्नुहुनेछ। र यो अन्तिम प्रश्नको उत्तर ईश्वर दाइले मलाई भनिदिनुहोस् भनिदिनुहोस् भनिराख्नु भएको छ, त्यही भएर मैले भनिदिन लागेँ, नत्र भए म यही उत्तर यही प्रश्नलाई फेरि इमेज एफएम 97.9 मा पनि सोध्ने थिएँ। यसको सही उत्तर रहेको थियो ब्याडमिन्टन र कक। पक्कै पनि जाडो महिना लाग्दाखेरि धेरै साथीहरूले खेल्नुहुन्छ होइन। चरीको पुच्छर हुन्छ त्यो ककमा, चरीको पुच्छर दुईतिर उडाउँछ, दुईजना मिलेर तपाईँहरू ब्याडमिन्टन खेल्नुहुन्छ र जसको घरमा टाउको टेक्छ त्यही लजाउँछ भनेको जुन ब्याटमा गएर त्यो चरीको पुच्छर ठोकिन्छ, जुन घर ब्याटमा गएर त्यो टेक्छ त्यही ब्याटले फेरि फर्काउनु पर्ने हुँदाखेरि त्यो ब्याट चाहिँ लजाउँछ भनेर फेरि फर्काउनु पर्दाखेरि चाहिँ त्यो घोप्टो पर्दै जान्छ भनेपछि यसको सही उत्तर रहेको थियो ब्याडमिन्टन अनि कक। पक्कै पनि तपाईँ सम्पूर्ण साथी जति पनि साथीले प्रयास गरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम उकाली ओह्रालीको आजको बसाइबाट म सन्तोषी पनि बिदा हुन्छु। सधैँ सधैँ खुसी रहने गर्नुहोस्, हाँस्ने गर्नुहोस्, हाँस्दा तपाईँको अङ्ग अङ्ग हाँस्नेछन् र स्वस्थ रहनुहुन्छ। पक्कै पनि स्वास्थ्यको धेरै ख्याल गर्नुहोस्, मेरो च्यानल हेर्दै गर्नुहोस्। हस् त, नमस्ते।